प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण, जो साक्षात भगवत स्वरूप, जसका चरणारविन्दमा कोटि कोटि नमन। व्यास मण्डपमा स्थापित समस्त देवी देवताका चरणमा पनि नमन र श्रीधाम वृन्दावनको यो पावन भूमिमा श्रीमद् भागवतको कथालाई श्रवण गर्न पाल्नुहुने मेरा अत्यन्तै दयित मित्रहरू, श्रीधाम वृन्दावनको जो विभिन्न विभिन्न गल्लीबाट पाल्नुभएको छ, सबैमा राधे राधेको अभिवादन गर्दै सज्जन, हामी आज पनि यो 46औं दिवसको अत्यन्तै पावन बिहानीमा उपस्थित भएका छौँ। आउनु सज्जन, हामी प्रसङ्गमा प्रवेश गर्छौँ। दशम स्कन्धका पावन कथाहरू हामी चर्चा परिचर्चा गरिरहेका छौँ, जसमा हामीले हिजोका प्रसङ्गमा गुरुदेवबाट मनोक्रान्तिको पनि अत्यन्तै सुन्दर प्रवचन हामीले सुनेका थियौँ र साथमा दशम स्कन्धका उत्तरार्धका केही दुईवटा अध्यायका प्रसङ्गलाई यथामति चर्चा हामीले गरेका थियौँ सज्जन, जसमा जरासन्धले मथुरामाथि गरेको आक्रमण र 17 बार भगवान श्री कृष्णले जरासन्धका समस्त सेनाहरूलाई परास्त गर्नुभएको प्रसङ्ग, 18औं पटक कालयवनलाई उद्धार गर्नुभएको प्रसङ्ग र मुचुकुन्दलाई दर्शन दिनुभएको जुन कथा, यसै गरी भगवान स्वयं 14 वर्षसम्म मथुरामा निवास गरेर पुनः प्रभुले द्वारका प्रस्थान गर्नुभएको प्रसङ्ग हामीले श्रवण गरेका थियौँ सज्जन। र द्वारकामा प्रवेश गरेपछि सर्वप्रथम बलरामजीले पनि विवाह गर्नुभयो सज्जन, जहाँ कि ककुदमी नाम गरेका प्रजापतिकी कन्या रेवतीसँग उहाँको विवाह भएको प्रसङ्ग थियो। र भगवान श्री कृष्णले पनि द्वारका गइसकेपछि अनेक विवाह गर्नुभयो प्रभुले, जसमा पहिलो विवाह थियो भगवानको, जहाँ शिशुपाल, दन्तवक्र अनि जरासन्ध आदि गरेका अत्यन्तै शक्तिशाली राजालाई पनि भगवानले परास्त गर्नुभयो र स्वयंवरबाट रुक्मिणीलाई हरण गरेर प्रभुले विवाह गर्नुभएको थियो। यति भनेपछि यहाँ राजर्षि परीक्षितले एउटा जिज्ञासा गर्नुभएको थियो सज्जन, भगवान भीष्मक सुता रुक्मिणी गुर्जिरानना राक्षसेन विधानेन उपयेमीति श्रुतम्। गुरुदेव, हजुरले प्रभुको विवाहको प्रसङ्गको यहाँ उल्लेख गर्दा मलाई याद आएको छ कि सुनेको थिएँ प्रभुले पनि स्वयं राक्षस विधिद्वारा विवाह गर्नुभएको थियो अरे। त्यसै कारण गुरुदेव, प्रभुको त्यो विवाहको प्रसङ्ग म आज सुन्न चाहन्छु, हजुरले त्यो विवाहको प्रसङ्ग मलाई सुनाउनुहोस्। सज्जन, यहाँ आइपुग्दा परीक्षित आज अन्तिम अन्तिमतिर आएको छ। परीक्षितको 7 दिनको जुन सर्पले डसेर मर्ने श्राप पनि पूर्ण हुन 1-2 दिन मात्र बाँकी छ। तर अन्त्यमा आएर परीक्षितले आज भागवतको गाथा सुन्ने क्रममा मानव सम्पूर्ण चिजलाई बिर्सेका छन्, आज मृत्युलाई पनि बिर्सिएका छन्। त्यसैले आज प्रभुको विवाहको प्रसङ्ग सुन्ने यहाँ जिज्ञासा गरे राजर्षिले। शुकदेव भगवान यहाँ व्याख्या गर्नुहुन्छ सज्जन, भगवान श्रीकृष्णको विवाहको प्रसङ्ग जहाँ छ। राज्ञासीद भीष्मको नाम विदर्भाधिपतिर्महान् तस्य पञ्चा भवन् पुत्रा कन्यका च वरानना। एकजना राजा हुनुहुन्थ्यो जो विदर्भ देशको, जसको नाम थियो भीष्मक, जसका 5जना पुत्रहरू थिए सज्जन, रुक्मग्रज, रुक्मरथ, रुक्मबाहु, रुक्मकेशी अनि रुक्ममाली। यी 5जना पुत्रहरू र 5जना पुत्रहरू मध्ये अत्यन्तै निकृष्ट एकजना कन्या पनि थिइन्, जो कनिष्ठ कन्या थिइन् सज्जन, नाम थियो जसको रुक्मिणी। रुक्मिणी देवी जो थिइन् यिनी साक्षात लक्ष्मी स्वरूपिणी थिइन्। रुक्मिणी हुर्किँदै गइन्, जब यौवन अवस्थामा यिनी प्राप्त भइन्, यिनीको विवाहको प्रसङ्ग घरमा चल्न लाग्यो सज्जन। जब कन्याहरू सुयोग्य हुन्छन् विवाहको निमित्त र उनीहरूको विवाहको प्रसङ्ग घरमा चल्ने गर्छ गृहस्थमा, त्यस्तै यहाँ पनि एक दिन राजा भीष्मकले उठाउनु भएछ देवी रुक्मिणीको विवाहको प्रसङ्ग।
छोराहरू सबैजना 5जना छोराहरूलाई राख्नुभयो अगाडि र विवाहको प्रसङ्ग उठाउनु भयो। अब देवीलाई रुक्मिणीको विवाह कोसँग गरिदिउँ, यस प्रकार उहाँले प्रस्ताव ल्याउनुभयो सज्जन। तर यहाँ के थियो भन्दा रुक्मिणी देवीको घरमा जो सन्त नारद हुनुहुन्थ्यो, नारद प्राय गरेर जाने गर्नुहुन्थ्यो। नारद गएर भगवान श्रीकृष्णको धेरै गुणगान गर्ने गर्नुहुन्थ्यो। भगवान कृष्णको गान गर्दा गर्दै गर्दा गर्दै रुक्मिणीले मनमा नै कृष्णलाई वरण गरिसकेकी थिइन् र अटोट पनि थियो, उनको विश्वास पनि थियो, सङ्कल्प पनि थियो कि केवल मेरो विवाह हुन्छ त केवल श्री कृष्णसँग मात्र। यो सङ्कल्प यिनले गरेकी थिइन्। र राजाको पनि इच्छा चाहिँ रहेछ कि मेरी छोरी म दिन्छु त कृष्णलाई नै। आज सोध्नु भएको थियो उहाँले परिवारमा, सम्पूर्ण परिवारलाई सोध्नुभयो र आफ्नो मनोकामना पनि भन्नुभयो उहाँले, हेर छोरा हो, मेरो मनले चाहिँ मलाई कृष्णलाई नै रोजेको छ र मेरो विचार छ कृष्णलाई दिने, तिमीहरूको चाहिँ के परामर्श छ त? सोध्नुभयो। चारजना पुत्रहरू कोही पनि बोलेनन्, तर जो ज्येष्ठ पुत्र थिए सज्जन रुक्मी थिए, यिनी थोरै दुर्दान्त स्वभावका थिए, थोरै दुराचारी थिए यिनी। यिनले भने पिताजी हजुरले कस्तो वर रोज्नु भएको, त्यो माखन चोर जरासन्ध युद्ध गर्ने क्रममा जरासन्धसँग परास्त भएर भागेको, जो चाहिँ रणछोड भनेर जो चिनिएको छ, त्यस्ता रणछोडलाई, त्यो माखन चोरलाई जसको परिवारको कुनै ख्याल छैन, टुङ्गो छैन, जसका मातापिताको केही टुङ्गो छैन भने त्यस्तो माखन चोरलाई कृष्णलाई म मेरी बहिनी दिन सक्दिनँ। म त वीर पराक्रमी, हेर्नुहोस् राजाकी छोरी त दिनुपर्छ राजकुमारलाई। त्यसै कारण मैले पनि निर्णय गरेको छु कि शिशुपाल जो राजकुमार हुन्, शिशुपाल जस्तो राजकुमारलाई हाम्री बहिनी दिनुपर्छ पिताजी, मैले यही निर्णय गरेको छु र हुन्छ पनि यही नै। हेर्नुहोस् पिताजीको इच्छा थियो बिचरा कृष्णलाई दिने, तर आज ज्येष्ठ पुत्रले यस प्रकार यहाँ प्रस्ताव ल्याइदिए। रुक्मिणी देवी पनि सुनिरहेकी थिइन् बिचरी, असाध्यै दुःखी भइन्, चाहँदिन थिइन् त्यो राक्षससँग विवाह गर्न, तर यहाँ ज्येष्ठ पुत्रको चल्दो रहेछ अधिकार घरमा सज्जन। राजाले चाहनु भएको थिएन, तर अन्त्यमा ज्येष्ठ पुत्रले यस प्रकार यहाँ बलात् जब प्रस्ताव राखे, राजाले पनि अन्त्यमा स्वीकार गर्नुभयो, ठिकै छ, तिमीले यदि निर्णय गरिसकेका छौ भने म केही पनि भन्नु छैन मेरो। रुक्मीले भने हो पिताजी, मेरो निर्णय मात्र होइन, पर्सिको दिन त जन्ती पनि आउनेवाला छन्। रुक्मी स्वयंले आज भनिदियो, पर्सिको दिन विवाह हुँदैछ रुक्मिणीको, बरु हामी तयारीमा लागौँ। यति सुन्ने बित्तिकै सज्जन आज रुक्मिणी देवी जो थिइन् असाध्यै दुःखी भइन् बिचरी, यति दुःखी भइन् आज जसको सपना थियो रुक्मिणीको कृष्णसँग विवाह गर्ने, तर आज जबरजस्ती एकपटक रुक्मिणीलाई नसोधिकन विवाह हुँदैछ पर्सिको दिन। असाध्यै दुःखी छिन् बिचरी। भाउजूहरूसँग गएर गुनासो पोखिछिन्, म के गरौँ, म त दुःखी छु, म त्यो राक्षससँग कदापि विवाह गर्नेवाला छैन, मलाई केही उपाय दिनुहोस् हजुरहरूले, म त कृष्णसँग नै विवाह गर्न चाहन्छु। गएर परामर्श लिन्, तर बिचरीहरूले केही पनि भन्न सकेनन् यहाँ। अनि मातासँग पनि भनिन् सज्जन रुक्मिणीले, रुक्मिणीकी माता थिइन् सुभद्रा, असल स्वभावकी थिइन्, सुभद्रा पनि चाहन्थिन् यही नै कुरा, तर बिचरी सुभद्राले पनि आज केही पनि भन्न सकिनन्। छोरी, म पनि चाहन्थेँ, नारदजीले जब गान गर्ने गर्नुहुन्थ्यो कृष्णको, मलाई पनि लाग्थ्यो तिम्रो एउटा जोडी कृष्णसँग नै अवश्यमेव मिल्नेछ, तर के गर्नु अब ज्येष्ठ पुत्रले भनिसकेपछि हामी त उसैको वशमा छौँ। अब बरु तिमी एउटा उपाय गर छोरी, एउटा पत्र लेख अनि कृष्णलाई तिमी पठाउने काम गर। माताले उपाय दिनुभयो सज्जन। आज रुक्मिणी देवी आज पत्र लेख्ने अटोट गरिन्, यिनले निर्णय गरिन्, पत्र लेख्न तयार भइन् आज देवी रुक्मिणी। पत्र लेख्नको निमित्त यिनी बसेछिन्। सबैभन्दा पहिले कृष्णलाई आज पत्र लेख्नु छ सज्जन, प्रेम पत्र। प्रेम पत्र लेख्ने क्रममा सबैभन्दा प्रारम्भमा सम्बोधन गरिन्छ। हेर्नुहोस्, राजा कृष्णलाई आफ्नो प्रियतमलाई नै पत्र लेखिरहेकी छिन्, जो कृष्णलाई आजसम्म पनि बिचरीले देखेकी पनि छैनन्, बोलेकी पनि छैनन्, बातचित पनि भएको छैन, परिचय पनि भएको छैन। भने पत्रको प्रारम्भमा सम्बोधन चाहिँ आखिर के भनेर गर्ने त? रुक्मिणी देवी अत्यन्तै अन्यलमा परिन् सज्जन। यहाँ र एउटा शब्दकोश पल्टाइछिन् रुक्मिणीले, शब्दकोश हेरिछिन्। शब्दकोश हेर्दा त्यस्तो के शब्द छ त भन्दा एउटा शब्द त्यहाँबाट निकालिन्, विशेष दुईवटा सम्बोधनहरू, हे भुवन सुन्दर, हे अच्युत, यी दुईवटा सम्बोधन गरिन् देवीले र सुन्दर पत्र लेखिन् सज्जन 7वटा श्लोकमा श्लोक लेखिन्। तर यो अब कसलाई पठाउने त भन्दा रुक्मिणी देवीको घरमा एउटा मन्दिर थियो सज्जन, जसमा एकजना ब्राह्मण देवता पूजा गर्ने गर्नुहुन्थ्यो। तिनी ब्राह्मण देवता जो पूजा गर्न जाने क्रममा देवीको बातचित हुने गर्थ्यो। ब्राह्मण देवता असल स्वभावको हुनुहुन्थ्यो सज्जन। र आज यिनै ब्राह्मण देवता जसको नाम थियो सुदेव, यी ब्राह्मण देवतालाई आज पत्र दिएर चाहिँ पठाउने विचार गरिन्। नभन्दै गइन् देवी, हे ब्राह्मण देव, एउटा गुनासो लिएर आएको छु, आज हजुरले मेरो काम पुरा गरिदिनु पर्यो ब्राह्मण देव। हजुरले यदि मेरो यो काम गरिदिनु भयो भने हजुरले जे माग्नुहुन्छ त्यही म वरदान हजुरलाई दिन्छु, चाहे जति नै वैभव सम्पत्ति माग्नुहोस् हजुरलाई म दिन्छु, तर मेरो एउटा काम चाहिँ हे ब्राह्मण देवता हजुरले गरिदिनु पर्यो। ब्राह्मणले सोध्नुभयो, देवी कस्तो काम तिम्रो भन न, तिम्रो काम गर्नु त मेरो अहोभाग्य हो, भन के काम गर्नु पर्यो? हे ब्राह्मण देवता, कृष्णसँग विवाह गर्न चाहन्छु, पर्सिको दिन मेरो विवाह भइरहेको छ त्यो राक्षस शिशुपालसँग, त्यसै कारण म प्रेम पत्र मार्फत कृष्णलाई आफ्नो सन्देश छोड्न चाहन्छु। हे ब्राह्मण देवता, मेरो काम गरिदिनुहोस्, यो पत्र लिएर हजुर द्वारकासम्म जाने परिश्रम गरिदिनुहोस् र प्रभुको हातमा लगेर राखिदिनुहोस् यो पत्रलाई। ब्राह्मण देवताले भन्नुभयो, अवश्यमेव देवी, तिम्रो काम गर्न पाउनु, त्यसमा पनि यति सुन्दर कार्य रहेछ, प्रभुको दर्शन पनि हुने मलाई अवश्यमेव म गर्नेछु। ब्राह्मण देवता सज्जन यहाँबाट प्रस्थान गर्नुभयो आज द्वारकाको निमित्त। द्वारका पुग्नुभयो, गएर बाहिर द्वारकाको द्वारमा हुनुहुन्छ आज ब्राह्मण देवता। ब्राह्मण देवतालाई सोध्नुभयो, प्रभुको महल आखिर यही हो? सेवकहरूले द्वारपालहरूले भन्दै अवश्यमेव यही हो। कुनै एउटा दूत गएर भगवान श्री कृष्णलाई बताइदिए, कुनै ब्राह्मण देव आएका छन्, हजुरसँग मिल्न चाहन्छन् प्रभु। स्वयं प्रभु त ब्राह्मणको भक्त हुनुहुन्छ सज्जन, ब्राह्मण्य देव हुनुहुन्छ भगवान। आउनुभयो आज स्वयं स्वागत गर्न, आउनुहोस् ब्राह्मण देवता आउनुहोस्, आज हजुरको दर्शन पाएँ, कहाँबाट आउनुभयो होला, कुन देशबाट प्रस्थान गर्नुभयो, आउनुहोस् ब्राह्मण देव। यतस्त्वमागतो दुर्गम निस्तिर्येह यदीच्छया सर्वं नो ब्रूह्य गुह्यं चेत् किं कार्यं करवामते। हे ब्राह्मण देवता, प्रभुले लिएर जानुभयो सज्जन, यहाँ आफ्नो कक्षमा लगेर राख्नुभयो, स्वयं आफ्नो सिंहासनमा विराजमान गराउनुभयो, स्वयं भगवान तल हुनुहुन्छ। ब्राह्मणका चरणहरूलाई आज दबाउँदै दबाउँदै प्रभुले सोध्नुभयो, भन्नुहोस् ब्राह्मण देवता, हजुरको के सेवा गरौँ, आज के माग्न आउनुभएको छ हजुर मेरो नगरीमा? वास्तवमा आज द्वारका भन्ने पवित्र गरिदिनु भयो हजुरले आफ्नो चरण धुलद्वारा। त्यसैले ब्राह्मण देवता भन्नुहोस् हजुर किन आउनुभयो? ब्राह्मण देवता आज अत्यन्तै सङ्कोच गरिराख्नु भएको छ सज्जन, किनकि आज प्रेम पत्र लिएर जानुभएको छ नि, प्रेम पत्र प्रभुलाई दिनुपर्नेछ। ब्राह्मण थोरै लज्जित हुनुभयो। प्रभुले भन्नुभयो, ब्राह्मण देवता, हजुरको मनमा कुनै वाक्य रहिरहेको छ, खोलेर भन्नुहोस्, ब्राह्मणको त म भक्त हुँ, चाहे जे कामना लिएर आउनुहोस् म पूर्ण गर्नेछु, भन्नुहोस् ब्राह्मण देव, के लिएर आउनुभयो हजुरले सन्देश? ब्राह्मण देवताले भन्नुभयो, प्रभु अन्यथा नमान्नुहोला, एकजना देवीले प्रेम पत्र लेखेकी छिन् हजुरको निमित्त, आज प्रेम पत्र लिएर म हजुर सामु आएको छु, स्वीकार्नुहोस् यो प्रेम पत्रलाई। प्रभुको हातमा राखिदिनु भयो ब्राह्मण देवताले। भगवानले स्वीकार्नु भएन सज्जन त्यो प्रेम पत्रलाई। हेर्नुहोस् ब्राह्मण देवता, प्रेम पत्र लिएर आउनुभएछ, म पनि आज सुन्न चाहन्छु हजुरकै मुखारविन्दबाट, आखिर कुन देवी रहेछिन्, के लेखिछिन् मेरो निमित्त। त्यसै कारण ब्राह्मण देवता हजुरले खोलेर आज सुनाइदिनु होला।
ब्राह्मण हुनुभयो अत्यन्तै लज्जित। ब्राह्मण देवतालाई बिन्ती गर्नुभयो, प्रभु हजुरको प्रेम पत्र हो, यो प्रेम पत्र त असाध्यै गोप्य हुने गर्छ। यो सभामा यहाँ सारा नरनारीहरू बसिरहेका छन्, मन्त्रीमण्डल बसिरहेका छन्, म कसरी सुनाउन सक्छु प्रभु? हजुरको गोप्य पत्र हजुर नै पढ्नुहोस्। भगवानले भन्नुभयो, हेर्नुहोस् ब्राह्मणदेव, आजसम्म मैले कुनै पनि कुरा लुकाएको छैन ब्राह्मणबाट, त्यसै कारण म आज पनि लुकाउन चाहदिनँ। म सुन्छु त केवल हजुरकै मुखारविन्दबाट, त्यसैले मलाई सुनाउनुहोस् प्रेम पत्र। अब ब्राह्मण लज्जित हुँदै हुँदै सज्जन आज प्रेम पत्र खोल्न लाग्नुभयो। देवीले वास्तवमा आज 7वटा श्लोकमा अत्यन्तै सुन्दर शब्दद्वारा प्रभुलाई प्रेम पत्र लेखेकी छिन्। देवी रुक्मिणीले के लेखिन् त प्रेम पत्रमा? श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतो गतापम् रूपं दृशिमतामखिलार्थलाभं त्वय्यच्युत विशति चेत्तमपत्रपं मे। देवीले आज सुन्दर सम्बोधन गरिछिन् सज्जन, सुन्दर सम्बोधन छ यिनको, हे भुवन सुन्दर, यो 14 भुवनमा हजुर जस्तो सुन्दरता अरू कोही पनि छैन। पहिलो सम्बोधन गरिन् सज्जन देवीले र अच्युत नाम गरिएको दोस्रो सम्बोधन गरिछिन्। के भन्छन्? श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते। प्रभु, जबदेखि हजुरको गुणगान मैले सुनेकी थिएँ, सन्त नारदले आएर बताउने गर्नुहुन्थ्यो हजुर कति सुन्दर हुनुहुन्छ, हजुरको स्वभाव कति दयालु छ भन्ने कुरा जब नारदजीका मुखबाट मैले सुने नि प्रभु, मैले मनमा नै हजुरलाई वर्ण गरिसकेको छु। मेरो मनरूपी मन्दिरमा मैले हजुरलाई सजाइसकेको छु पतिको रूपमा। हे कृष्ण, निर्विश्य कर्ण विवरै हरतङ्ग तापम, र हजुरका ती गुणगान सुन्दा सुन्दै सुन्दा सुन्दै मेरा सारा तापहरू पनि अब त शान्त भइसकेका छन्। सायद आँखावाला जो संसारमा छन् उनीहरूको त एउटै मात्रै सौभाग्य छ होला, एउटै मात्रै फल छ हजुरको दर्शन गर्नु। त्यसै कारण प्रभु, मेरा यी नेत्रहरू हजुरको दर्शनको खातिर असाध्यै लालयित भइरहेका छन्। मेरो यो अत्यन्तै लज्जित यो चित्त, जो निर्लज्ज चित्त छ नि प्रभु, यो त हजुरमा आकर्षित भइसकेको छ, आक्षिप्त भइसकेको छ। यो चित्तले हजुरलाई वर्ण गरिसकेको छ। अब ईश्वर प्रभु, प्रेम पत्र लेखिरहेकी छु आज, किनकि म अत्यन्तै विडम्बनारूपी दशामा आज प्राप्त भएकी छु। म त विवाह गर्छु केवल हजुरसँग मात्र। हेर्नुहोस्, पर्सिको दिन मेरो विवाह हुनेवाला छ। शिशुपाल जस्तो राक्षससँग मेरो जबरजस्त मेरो दाजुले विवाह गराइदिनु हुँदैछ। त्यसै कारण भगवान हजुरलाई म बिन्ती गर्छु, हजुर आउनुहोस्, रथमा चढेर आरूढ भएर आउनुहोस् र मलाई यहाँबाट लिएर हजुरले जानुहोस् द्वारकामा र मलाई विवाह गर्नुहोस्। म चाहन्छु गोमा युवन मृगपतेर बलिमन बुझाक्ष। हेर्नुहोस् प्रभु, जुन त्यो शेरको शिकार हुन्छ नि भगवान, त्यो मृग आदि गरेका, ब्वासा आदि गरिएका ती निकृष्ट पक्षीले स्वीकार नगरून्। आज रुक्मिणी बताउन चाहन्छन् सज्जन, कृष्णलाई शेर बनाउन चाहन्छन् सिंह, अनि जो शिशुपाल छ जोसँग विवाह हुँदैछ उसलाई ब्वाँसो बनाउन चाहिरहेकी छिन्। हेर्नुहोस्, मन परेको व्यक्ति जो छ त्यो चाहिँ सिंह हुँदो रहेछ, मन नपरेको व्यक्ति हुँदो रहेछ ब्वाँसो। कृष्ण, त्यो ब्वाँसोले आखिर सिंहको भाग यहाँबाट लिएर नजाओस् प्रभु, त्यसैले म हजुरलाई बिन्ती गरिरहेकी छु। हेर्नुहोस् प्रभु, हजुरले मलाई सोध्नुहुन्छ होला, सायद तिमीलाई विवाह गर्दा त तिमीलाई धेरै विभिन्न प्रकारको उपहार पनि दिनुपर्छ होला, अनि सुनको हार पनि दिनुपर्छ होला, मङ्गलसूत्र पनि दिनुपर्छ होला। हजुरले यदि सोध्नुहुन्छ होला प्रभु, तर मलाई हजुरले के दिनुपर्छ त्यो कुरा म हजुरलाई भन्दैछु, सुन्नु होला। निर्मथ्य चैद्य मगधेन्द्र फलं प्रसह्य मां राक्षसेन विधिनोत् वह वीर्यशुल्कां भगवान एउटै मात्रै उपहार मलाई दिनुहोस्। त्यो भिडमा जब मेरो विवाहको प्रसङ्ग चलिरहेको हुन्छ, म जब गौरीको मन्दिरमा दर्शन गर्न गइरहेकी हुन्छु, त्यस समयमा चाहिँ हजुरले एउटा सिंहले बासाहरूको बीचबाट जसरी आफ्नो बाघलाई लिएर भाग्ने गर्छ, त्यस्तै प्रकार हजुर पनि रथ लिएर आउनुहोला र ती विभिन्न विभिन्न ती वीरहरू राक्षसहरूको बीचबाट मलाई भगाएर हजुरले आफ्नो पराक्रम देखाएर लिएर जानुहोला प्रभु। यही नै मेरो लागि उपहार हो भगवान, मलाई केही पनि चाहिँदैन अन्य गहनाहरू। हजुरले सोध्नुहुन्छ होला, आखिर तिमी एउटी राजाकी छोरी हो, तिमी त अन्तपुरमा बस्ने गर्छौ, तिमी राजदरबारभित्र बस्ने गर्छौ, त्यहाँभित्र आएर मैले कसरी तिमीलाई लानु? त्यहाँभित्र त आउन पनि सम्भव हुँदैन, बाहिर सैनिकहरू बसेका हुन्छन्, त्यसै कारण तिमीलाई कसरी लानु? हजुरले सोध्नुहुन्छ होला भगवान, हजुरलाई म अवश्य नै यो बताउनेछु। रुक्मिणीले स्वयं आफ्नो हरण गर्ने उपाय बताइरहेकी छन् सज्जन, हेर्नुहोस्। अन्तःपुरान्तमचरे मनिहात्यपन्तुंस त्वामुद्वहे कथमिति प्रवदाम्युपायम्। पूर्वे द्युरस्ति महती कुलदेवी यात्रा यस्यां बहिर्नववधूर्गिरिजामुपेयाम्। हे भगवान, म हजुरलाई आज उपाय बताउँदैछु प्रभु। हेर्नुहोस् भगवान, हाम्रो कुलमा एउटा नियम रहेको छ, जब कन्याको विवाह भइरहेको हुन्छ नि कृष्ण, त्यस समय हामी सर्वप्रथम त स्वयंवरभन्दा अगाडि माता गौरीको आराधना गर्न जाने गर्छौँ, कुलदेवीको यात्रा हुने गर्छ हाम्रो। र त्यसमा मलाई गौरीको मन्दिरमा लिएर जाने गरिन्छ, मेरा साथमा मेरा सहचरी सखीहरू हुन्छन् र त्यस समय म मन्दिर गएकी हुन्छु, माता गौरीको म पूजा गरेर जब फर्किँदै हुन्छु प्रभु, त्यस समयमा सखी हुन्छन् होला मेरो साथमा, केही सैनिक पनि हुन्छन् होला, तर त्यस अवस्थामा हजुर चाहिँ जानुहोला, सम्पूर्ण सैनिकहरूको बीचबाट मलाई हजुरले त्यहाँबाट समाएर स्वाट्टै भगाएर ल्याउनु होला भगवान। यही नै उपाय आज हजुरलाई म सिकाइरहेकी छु। र हजुरले अन्तिममा सोध्नुहुन्छ होला, म तिमीसँग विवाह गर्न चाहन्न, यदि मैले तिमीसँग विवाह गरिनँ भने चाहिँ तिमी के गर्छौ नि? यो पनि हजुरले सोध्नुहुन्छ होला प्रभु, यदि हजुरसँग विवाह मेरो हुन सकेनछ भने के हुन्छ? यो कुरा पनि म प्रेम पत्रमा उल्लेख गर्दैछु हजुरलाई। यैर्हं भुजाक्ष न लभेय भवत् प्रसादं जैहामसुं व्रतकृतां शतजन्मभीषात्। हेर्नुहोस् प्रभु, एकपटक जसलाई वर्ण गरिन्छ नि मनबाट, त्यसलाई पुनः विवाह दोस्रोसँग कहिल्यै पनि हुन सक्दैन। त्यसैले मेरो मनले त हजुरलाई वर्ण गरिसक्यो, यदि हजुरले मलाई इनकेस विवाह गर्नु भएनछ, मलाई लिन मलाई भगाउनको निमित्त यहाँसम्म आउनु भएनछ भने प्रभु, म यति कृच्छ्र व्रत लिनेछु, यति तपस्या गर्नेछु र हजुरकै उपासनामा म यो प्राणलाई निकालिदिनेछु। अर्को जन्ममा मेरो जब जन्म हुन्छ, अर्को जन्ममा पनि हजुरकै उपासना गर्नेछु र अर्को जन्ममा त कमसेकम मलाई विवाह गर्नुहुन्छ होला नि। त्यसै कारण यो जन्म मेरो म हजुरको तपस्यामा पनि सुकाइदिनेछु, यो प्राणलाई म हजुरकै निमित्त अर्पण गरिदिनेछु। रुक्मिणी देवीको यस प्रकारको सज्जन सातवटा श्लोकले युक्त भएको पत्र आज भगवानले श्रवण गर्नुभयो। हेर्नुहोस्, एउटा द्वापरको त्यो समय थियो सज्जन, कन्याहरूको विवाह गर्ने विधि। सत्ययुगमा जब कन्याहरूको विवाह हुने गर्थ्यो सज्जन, सत्ययुगका देवीहरूको विवाह अत्यन्तै लज्जित हुने गर्थ्यो अरे। सत्ययुगका देवीहरू जब विवाहको निमित्त जब वर जाने गर्थे कन्यालाई हेर्न, ती कन्याहरू बोल्न पनि सक्दैनथे सज्जन। प्रसङ्ग आउने गर्छ कि हिमालयकी छोरी जब पार्वती नारदजी लमी बनेर जानुभएछ, नारदजीलाई गएर भन्नुभयो, हेर्नुहोस् हिमालय महाराज, अत्यन्तै सुन्दर वर जो साक्षात् भोलेनाथ हजुरले पनि सुन्नुभएको होला, हजुरकी छोरीसँग विवाह गर्न चाहनुहुन्छ भगवान भोलेनाथ। यता हिमालयले जब छोरीलाई सुनाउनु भयो सज्जन पार्वतीलाई, पार्वती त अत्यन्तै लज्जित भइछन्। त्यो सत्ययुगको समय थियो। लीला कमल पत्राणी गणया मास पार्वती, पार्वतीले त्यस समय म विवाह गर्छु पनि भन्न सकिनन्। त्यस समयका देवीहरूको त्यो एउटा अवस्था थियो सज्जन, यथार्थ। देवीले के गरिन् पार्वती देवीले भन्दा हातमा एउटा कमल पुष्प लिइसिन्, गणयामास पार्वती, ती कमलका प्रत्येक पंखुडीहरूलाई गन्न लागेछन्। अत्यन्तै मौन भइन्, मानव मौनम स्वीकृत लक्षण भनिन्छ सज्जन। मौनताले यिनले सहमति दिइरहेकी थिइन्, अवश्य म यो विवाह गर्नेछु। सत्ययुगका ती देवीहरूको कथा थियो सज्जन यो। त्रेतायुग जब आयो, त्रेतायुगमा देवीहरूले कसरी विवाह गर्ने गर्थे भन्दा सीताको प्रसङ्ग हामीले सुनेका थियौँ। जब जनकपुरमा प्रभु श्रीरामको गमन भएको थियो, त्यो पुष्प वाटिकामा प्रभु श्रीराम अनि सीताको आपसमा नजर जुधेको थियो सज्जन। नजर जुधेपछि उहाँहरूको प्रेम त्यहाँ उत्पन्न भयो, जसद्वारा सीता अनि रामको विवाह भयो। यानि कि वर अनि कन्यामा आपसमा हेराहेर हुन लाग्यो र विवाहको एउटा प्रथा त्यहाँबाट प्रारम्भ भयो। आज जब द्वापर युग आयो, द्वापर युगकी जो देवी छन् रुक्मिणी देवी, यहाँ थोरै विकसित भयो यो परम्परा। आज देवी रुक्मिणीले पत्र लेखिरहेकी छिन् सज्जन। प्रेम पत्र मार्फत आज विवाह हुन यहाँ सुरुवात भइरहेको छ। र आउँदा आउँदा आज जुन कलियुग छ, कलियुगका देवीहरूको विवाह त बडा विचित्रको छ सज्जन, कि फेसबुक मार्फत कलियुगका देवीहरूले विवाह गर्ने गर्छन् आज। र कसरी हेर्नुहोस्, सत्ययुगमा ती देवीहरूले म विवाह गर्छु भनेर भन्न सक्दैनथे, तर आजका जो देवीहरू छन् विवाहको यिनीहरूले निर्णय पहिले गरिसकेका हुन्छन् अरे, र माता पितालाई सुनाउने गर्छन् अरे, हे माता पिता, फलानु दिन फलानु तिथिमा चाहिँ मेरो विवाह छ। निर्णय स्वयं गरिसकेका हुन्छन् सज्जन। यस्तो विचित्र प्रकारको अवस्था छ। र आज यहाँ द्वापर युगकी एउटी देवी रुक्मिणीले पनि विवाह गर्नको निमित्त प्रेम पत्र लेखिन् सज्जन। तर यद्यपि रुक्मिणीको प्रेम पत्र बडा विलक्षण प्रकारको छ। प्रभुका गुणगानहरू गाएकी छिन् कुनै श्लोकमा, कुनै श्लोकमा प्रभुको दयालुता गाएकी छिन्, कुनै श्लोकमा प्रभुको सामर्थ्यको बारेमा यहाँ गाएकी छिन्। र यी सातवटा श्लोकले युक्त भएको प्रेम पत्र जब यहाँ प्रभु कृष्णले आज सुन्नुभयो, प्रभु श्री कृष्ण आज ब्राह्मण देवतासँग भन्नुहुन्छ, हेर्नुहोस् ब्राह्मण देवता, हजुरले आज वास्तवमा मेरो मनकै कुरा लिएर आउनुभएछ, हजुरलाई कोटी कोटी धन्यवाद छ। हेर्नुहोस्, रुक्मिणीको त त्यो अवस्था छ, रुक्मिणी त चिन्तित रहेछिन्, तर म त ब्राह्मण देवता साँच्चै भन्ने हो भने हजुरलाई म मेरो कुरा यदि नलुकाउँ भने मलाई 2 दिनदेखि निद्रा पनि लागेको छैन। हेर्नुहोस्, तथाहमपि तच्चित्तो निद्रा च न लभेसि वेदाहं रुक्मिणा द्वैसात ममदबाहो निवारिता। 2 दिनदेखि वास्तवमा सुतेको छैन ब्राह्मण देवता, सुनेको थिएँ राक्षससँग विवाह भइरहेको छ। नारदजीले मेरो साथमा आएर पनि देवी रुक्मिणीको गुणगान गर्ने गर्नुहुन्थ्यो। त्यो समयदेखि मैले पनि निर्णय गरेको थिएँ विवाह हुन्छ त केवल मेरो रुक्मिणीसँग। त्यसै कारण ब्राह्मण देवता म पनि चिन्तित थिएँ, वास्तवमा मेरो मनको कुरा हजुरले आज बताइदिनु भएको छ। हेर्नुहोस्, म यही समय अब प्रस्थान गर्छु, हजुर पनि तयार हुनुहोस्, म मेरो रथ अनि घोडालाई तयार गर्दैछु। प्रभुले तुरुन्त आदेश दिनुभयो सज्जन। भगवानको आज रथ यहाँ तयार भयो, ब्राह्मण देवतालाई रथमा बसाउनु भयो प्रभुले। यहाँबाट तुरुन्त द्रुत गतिमा प्रस्थान गर्नुभयो आज कुण्डिनपुरको निमित्त। भगवान प्रस्थान गर्नुभएको जब बलरामजीले थाहा पाउनुभयो, बलरामजीले आएर सेवकलाई सोध्नुभयो, आज कृष्ण कतातिर गइरहेका छन्, म जान्न चाहन्छु। सेवकहरूले भने, महाराज यो कुरा त हामीलाई थाहा छैन, एकजना ब्राह्मण देवता आएका थिए, कुण्डिनपुरबाट आएको बताइरहेका थिए नि, प्रेम पत्र एउटा लिएर आएका थिए, बस हामी यति नै जान्दछौँ, अरू केही पनि थाहा छैन। बलरामजीले तुरुन्त रहस्य जान्नुभयो, यदि यिनी कुण्डिनपुर गएका हुन्, कोही प्रेम पत्र आएको थियो, ब्राह्मण देवता आएका थिए भने अरू केही पनि हुँदैन। हामीलाई थाहा छ आज देवी रुक्मिणीको स्वयंवर हुनेवाला छ, त्यसैले पक्कै पनि कृष्ण त्यहीँ नै गएका छन्। बलरामजीले पुनः रथ तयार गर्नुभयो सज्जन। बलरामजी पनि यहाँ अपार नारायणी सेनाको साथमा प्रस्थान गर्नुभयो आज विदर्भतिर। यसरी भगवान श्री कृष्ण आज ब्राह्मण देवतालाई लिएर जानुभयो।
कुण्डिनपुरमा प्रवेश गर्नुभयो आज भगवानले। उतातिर जो देवी रुक्मिणी छिन् सज्जन, आज देवी रुक्मिणीका एक एक क्षण पनि एक एक कल्प समान प्रतीत भइरहेका छन्। ब्राह्मण देवतालाई पठाएकी थिएँ, अहिलेसम्म किन आएका छैनन् ब्राह्मण देवता? अब त स्वयंवर हुने समय पनि आएको छ। सुनेकी छु आज शिशुपालको जन्तीले प्रवेश गरिसकेको छ अरे, गाउँमा प्रवेश गरिसकेका छन्। हे प्रभु, आज किन हजुरको आगमन भइरहेको छैन? अत्यन्तै चिन्तित भइरहेकी छिन् सज्जन यहाँ देवी रुक्मिणी। देवी रुक्मिणीको आज श्रृङ्गार गरिरहेका छन् केही सखीहरू, तर आज श्रृङ्गार पनि निरस लागिरहेको छ देवी स्वयं रुक्मिणीलाई। आज श्रृङ्गार पनि गर्न चाहँदैनन् यिनी। यस्तो प्रकारले अत्यन्तै चिन्तित छिन्। आज भोले बाबासँग प्रार्थना गर्छन्, हे भोले बाबा, हजुरको साह्रै असाध्यै धेरै व्रत पनि लिएकी थिएँ, एउटा सोमबार पनि छोडेकी थिइनँ, मैले कहिले पनि भोजन गरेकी थिइनँ। हेर्नुहोस् प्रभु, आज सम्पूर्ण व्रतको फल म हजुरलाई माग्दैछु। हे प्रभु, दुर्भगाया न मे धाता नानुकूलो महेश्वर, देवी वा विमुखा गौरी रुद्राणी गिरिजा सती। हे भोले बाबा, आज हजुरले मलाई आफ्नो व्रतको फल दिनै पर्ने हुन्छ। हे मातेश्वरी, हे गौरी, हे माता गौरी, मलाई फल दिनुहोस्। आज कृष्णको आगमनको शुभ समाचार मैले किन सुनिरहेकी छैन प्रभु? हेर्नुहोस्, कृपा गर्नुहोस्, मलाई साह्रै चिन्तित बनेकी छु म। स्वयं आज भोलेनाथ अनि माता गौरीको प्रार्थना गरिरहेकी छिन् सज्जन यहाँ देवी रुक्मिणी। यसै क्रममा प्रभु पनि पुग्नुभयो आज रुक्मिणीको नगरीमा। ब्राह्मण देवताले भन्नुभयो, प्रभु हजुर यहीँनिर बस्दै गर्नुहोला, म देवी रुक्मिणीलाई यो शुभ समाचार दिनेछु, हजुरको आगमनको समाचार। ब्राह्मण देवता यहाँबाट प्रस्थान गरे सज्जन। यसै समय आज देवी रुक्मिणीको पनि देब्रे अङ्ग फुर्न लाग्यो सज्जन। वामौरुर्भुजो नेत्रम अस्फुरन् प्रिय भाषिणः। जब स्त्री जातिको देब्रे अङ्ग फुर्ने गर्छ अनि पुरुष जातिको दाहिने अङ्ग फुर्ने गर्छ, अत्यन्तै शुभको सङ्केत दिइरहेको हुन्छ सज्जन। यसै समय यिनको देब्रे अङ्ग जहाँ फुरिरहेको थियो, रुक्मिणीले सोचिन् आज कुनै मङ्गलमय समाचार आउनेवाला छ। यसै समय आज देवी रुक्मिणीले आफ्नो अगाडि देखिन् ब्राह्मण देवतालाई, जुन ब्राह्मण देवता उनले सन्देशवाहकको रूपमा आज पठाएकी थिइन्। ब्राह्मण देवताको मुखमण्डलमा अत्यन्तै हर्ष भरिएको छ। यस्ता ब्राह्मण देवतालाई देख्ने बित्तिकै आज रुक्मिणी दगुरेर गइन्, हे ब्राह्मण देवता, हजुर आउनुभयो, सुनाउनुहोस् मलाई मङ्गलमय समाचार, हजुरले के लिएर आउनुभएको छ, समाचार के छ मेरो निमित्त? ब्राह्मण देवताले भन्नुभयो, देवी, समाचार त मैले केही पनि लिएर आइनँ। असाध्यै दुखी होइन रुक्मिणी, कसरी लिएर आउनु भएन ब्राह्मण देवता, मेरो त आज प्राण निस्किनेवाला छ, हजुरले यति नाटक किन गरिराख्नु भएको छ, छिटोभन्दा छिटो सुनाउनुहोस् मलाई समाचार। ब्राह्मण देवताले भन्नुभयो, देवी, समाचार त मैले केही पनि लिएर आएको छैन, तर यद्यपि तिमीले जसलाई चाहेकी थियौ, जसलाई प्रेम पत्र लेखेकी छौ नि, ती तिम्रा प्रियतम स्वयं आइसकेका छन्, तिम्रो नगरमा जसको प्रवेश भइसकेको छ। यति सुन्ने बित्तिकै सज्जन आज रुक्मिणी देवी यति प्रसन्न भइन्, आफूलाई सम्हाल्न सकिनन्, यति आह्लादित भइन् आज देवी रुक्मिणी, मानौ यहाँ नृत्य गर्न लागिन्। ब्राह्मण देवताको निमित्त अब के उपहार दिउँ त? ब्राह्मण देवताबाट यति कृतार्थ भइन् सज्जन। आज रुक्मिणी देवीले सोच्न लागिन्, यति शुभ समाचार लिएर आउने आज ब्राह्मण देवतालाई म के उपहार दिउँ? सारा संसारका वैभवहरू हेरिछिन् रुक्मिणीले, तर केही पनि उनलाई दिउँ जस्तो लागेन सज्जन। अन्त्यमा ब्राह्मण देवतालाई नमस्कार गरिछिन् सज्जन। हेर्नुहोस्, नमस्कार भन्दा ठुलो केही पनि छैन अरे संसारमा। अन्त्यमा ब्राह्मण देवतालाई नमस्कार गरिन्। यद्यपि नमस्कारको माध्यमबाट सज्जन अदृश्य रूपमा अत्यन्तै धेरै भुरी भुरी चिज आज प्रदान गरिन् ब्राह्मण देवताको निमित्त।
सखीहरूले अहिलेसम्म जुन श्रृङ्गार गरिरहेका थिए, कुनै सखीहरूले मेहन्दी लगाइरहेका थिए, कुनै सखीहरूले अङ्गराग गरिरहेका थिए, तर देवी रुक्मिणीलाई निरस लागिरहेको थियो सज्जन। आज रुक्मिणी देवी आफ्ना सखीहरूसँग भन्छन्, हे सखी हो, अब त मलाई श्रृङ्गार गरेर भरपूर रूपले श्याम सुन्दरको यस्तो दुलही बनाइदियो मलाई, जो श्याम सुन्दरको म अत्यन्त सुयोग्य दुलही बन्न सकूँ। हे सखी हो, गर मेरो श्रृङ्गार गर, अब म प्रसन्न भएकी छु, मलाई कुनै पनि चिन्ता छैन। आज रुक्मिणी देवी आफ्ना सखीहरूसँग यस प्रकार सज्जन बिन्ती गरिरहेकी छिन्।
आओ मेरी सखियों मुझे मेहंदी लगा दो, आओ मेरी सखियों मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी बना दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियों मुझे मेहंदी लगा दो, आओ मेरी सखियों मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना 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 दो। सतसंग में मेरी बात चलाए, सतगुरु ने मेरी गिनती सगाए, सतगुरु ने मेरी गिनती सगाए, उनको बुला के हाथ मिलान करा दो, उनको बुला के हाथ लेपन करा दो, उनको बुला के हाथ मिलान करा दो, उनको बुला के हाथ लेपन करा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियों मुझे मेहंदी लगा दो, आओ मेरी सखियों मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना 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 दो। आओ मेरी सखियों मुझे मेहंदी लगा दो, आओ मेरे सखियों मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना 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 दो। श्याम सुंदर भगवान की।
कृष्णचन्द्र भगवानको रुक्मिणीको आज श्रृङ्गार भइरहेको छ सज्जन। अत्यन्तै प्रमुदित छिन् आज रुक्मिणी यो मङ्गलमय समाचारलाई लिएर। अब दृढ विश्वास छ कि रुक्मिणीको आज शिशुपालसँग विवाह हुनेवाला छैन, कि कृष्ण लिन आइसक्नु भएको छ। रुक्मिणीको श्रृङ्गार एकातिर भइरहेको छ, अर्कातिर यहाँ प्रभु पनि पुग्नुभयो ठिक्क रुक्मिणीको नगरीमा सज्जन। यसै समय आज राजा भीष्मकले पनि धेरैजना ब्राह्मणहरूलाई बोलाउनु भएको छ घरमा। ब्राह्मणहरू स्वस्ति वाचन गरिरहेका छन्, अनेक प्रकारका मङ्गलमय कार्यहरू सुसम्पन्न गरिरहेका छन् सज्जन। यसै क्रममा समाचार आयो कि शिशुपाल अपार जन्तीलाई लिएर आउनेवाला छन्।
यिनी द्वारमा आइपुगेका छन्, ग्रामको द्वारमा। समाचार थाहा पाउने बित्तिकै जो रुक्मी थिए नि, रुक्मीले पिताजीलाई भने, पिताजी दुलाहाको आगमन भइसकेको समाचार मैले पाएको छु, हेर्नुहोस् आज हतार गर्ने सिलसिलामा हामीले त आज फुलमाला गर्न पनि बिर्सेका रहेछौँ, त्यसै कारण पिताजी हजुर यो सारा सामान लिएर अब जानुहोस्, पहिला फुलमाला होस् दुलाहासँग र त्यसभन्दा पछाडि विवाह होस्, हजुर जाँदै गर्नुहोस्, यहाँको तयारी म गर्दै गर्छु। पिताजीलाई यहाँबाट पठाए सज्जन। यहाँ रुक्मीले पिताजी जानुभयो केही सेवकहरूलाई लिएर, विभिन्न प्रकारका भेटहरूलाई लिएर यहाँ प्रस्थान गर्नुभयो। जब केही पर पुग्नु भएको थियो, आज भीष्मकले पनि सुन्नुभयो कि द्वारकाधीश पनि आउनुभएको छ द्वारकाबाट। भीष्मकलाई विचार आयो, शिशुपालको स्वागत गर्नुभन्दा पहिला म कृष्णको दर्शन गर्नु पर्यो, अनि मात्र म दुलाहाको आज स्वागत गर्न जानु पर्यो। विचार गर्नुभयो र यतातिर फर्किनु भएछ जहाँ द्वारकाधीश बस्नुभएको थियो। द्वारकाधीशको आएर दर्शन गर्नुभयो। ओहो भगवान, हे सरकार, आज हजुरको आगमन भएछ मेरो पावन नगरीमा, छोरीको विवाहको समय आज हजुरको आगमन भयो, अत्यन्तै प्रसन्न छु, हजुरको स्वागत गर्छु, म स्वागत गर्छु, हजुरलाई सुस्वागतम छ। कृष्णका चरणमा साष्टाङ्ग नमन गर्नुभयो भीष्मकले। जो सेवकहरू थिए सज्जन, यहाँ सेवकहरूले यहाँ अनेक प्रकारका भेटहरू बोकेका रहेछन्। सेवकहरूलाई बिचरा थाहा थिएन कि को दुलाहा हो। सेवकहरूले विचार गरे, जबकि राजाले यति स्वागत गरिरहेका छन् भने पक्कै पनि यिनै दुलाहा हुनुपर्छ। सारा भएभरको आज भेट अर्पण गरिदिए कृष्णको आज चरणमा। भगवान भन्नुहुन्छ, यो के गरिराख्नु भएको छ हजुर, यति धेरै सम्मान मेरो किन आज? राजाले थाहा पाउनुभयो भीष्मकले अनर्थ भएको छ, जसलाई दिनु पर्थ्यो, जसलाई भेट गर्न पर्ने थियो, त्यसलाई त भएन, आज कृष्णलाई भेट दियो। अब के गर्नु? भीष्मकले भन्न पनि सक्नु भएन आज। कृष्ण भन्नुहुन्छ, मलाई यति धेरै सम्मान किन गरिराख्नु भएको छ राजन, म यो सम्मानको योग्य छैन। आज सारा जति पनि सामान भेटहरू थिए सेवकले सारा कृष्णको चरणमा अर्पित गरिदिए सज्जन। भीष्मकले भन्नुभयो, कृष्ण हजुरको यहाँ आगमन भएको छ, आज छोरीको विवाह पनि छ, त्यसै कारण म यहाँबाट हजुरलाई मेरो घरमा आज लिएर जान्छु। यद्यपि मेरो निमन्त्रणा गरेको थिएन, मेरो यो गल्ती हो, तथापि हजुर आइदिनु भएछ। यो शुभ लग्न मङ्गलमय बेलामा विवाहको त एकपटक दर्शन गर्नै पर्छ हजुरले, त्यसैले आउनुहोस् प्रभु, रथमा आरूढ हुनुहोस्। कृष्णलाई स्वयं आफ्नो रथमा राख्नुभयो सज्जन भीष्मकले। यहाँबाट लिएर अगाडि प्रस्थान गर्नुभयो। समस्त आज कुण्डिनपुरका नरनारीहरूले जब देखिरहेका थियो दृश्यलाई, एउटा रथमा बसिराख्नु भएको छ कृष्ण जसको सम्मान भएको छ। समस्त नरनारीहरूले आज सोचे कि दुलाहा भनेको पक्कै पनि यिनै हुन्, द्वारकाधीश नै आज दुलाहा रहेछन् रुक्मिणी देवीको। यस प्रकार नरनारीहरूले आज सोचेर अनेक प्रकारले स्वागत गरे कृष्णको दुलाहाको रूपमा। नरनारीहरू भन्छन् कति सुन्दर दुलाहा रहेछन्, ओहो रुक्मिणीसँग अत्यन्तै सुगम जोडी पनि मिलेको छ। कसैले आज द्वारकाधीशको जय जयकार गरिरहेका छन्, द्वारकाधीश की। यस्तो प्रकारका आज जय जयकार भइरहेका छन्, स्वागत भइरहेको छ आज दुलाहाको रूपमा समस्त नरनारीहरूबाट। भीष्मको बिचरा बताउन पनि सक्दैनन्, वास्तवमा दुलाहा त अर्का हुन्, यी होइनन् भन्न पनि सक्दैनन्। आज सेवकहरूले भनिदिए, हे नरनारी हो, जसको स्वागत गरिरहेका छौ यी होइनन् दुलाहा, दुलाहा त शिशुपाल हुन्। बिचरी नरनारीहरू जब सुने अत्यन्तै दुखी भए सज्जन। नरनारीहरूले मनमा विचार गरे, यिनै कृष्णजी सुयोग्य छन् रुक्मिणीको लागि, हामी त प्रभुसँग प्रार्थना गर्छौँ। अस्य यो भार्य भवितम रुक्मणी अति नापरा, यिनै योग्य छन्। हे प्रभु, हामीले केही आजसम्म पुण्य कर्म गरेका छौँ भने रुक्मिणीका पति त यिनै हुन्। समस्त नरनारीहरूले यस प्रकार यहाँ प्रार्थना गरे भगवानसँग सज्जन। यतापट्टि देवी रुक्मिणी पनि प्रस्थान गरिन् कुलदेवीको यात्राको निमित्त गौरीको पूजा गर्न प्रस्थान गरिन् केही सखीहरूको साथमा। लिएर जानुभयो कृष्णलाई आफ्नो घरमा लिएर जानुभयो महलमा। राजा भीष्मकले प्रभु बस्नुभयो। आज देवी त यहाँबाट प्रस्थान गरिसकेकी थिइन्। एकछिन बसिसकेपछि कृष्णले अनुरोध गर्नुभयो, राजन हजुरले मलाई लिएर आउनुभयो, हजुरको निमन्त्रणा पनि मैले अस्वीकार गर्न सकिनँ, हजुरको म आएँ, तर समय अत्यन्तै कम भएको हुनाले म जान चाहन्छु, मलाई बिदा दिनुहोस् हजुरले यहाँबाट। कृष्णलाई थाहा छ आज गौरीको मन्दिरबाट देवीलाई लिएर जानु छ, रुक्मिणी सतत मेरो प्रतीक्षामा छिन्। यहाँ भीष्मकले सोच्नुभयो, यदि कृष्ण यहाँ बसिरह्यो भने मेरो ज्येष्ठ पुत्र त अत्यन्तै दुष्ट स्वभावको पनि छ, भरे झगडा गरिदिएला, कृष्णको निमित्त केही भनिदिएला र यहाँबाट कृष्ण गएकै उचित हुनेछ विवाहको प्रसङ्गमा। हुन्छ प्रभु, द्वारकाधीश हजुर आइदिनु भयो, आगमन भयो, यसैमा म अत्यन्तै धेरै प्रसन्न छु प्रभु। त्यसै कारण समय समयमा हजुरको आगमन हुँदै गरोस्, म यही नै चाहन्छु। द्वारकाधीश यहाँबाट प्रस्थान गर्नुभयो सज्जन। उतापट्टि शिशुपाल पनि जन्ती आइसकेको छ, अत्यन्तै निकटमा बसेको छ। शिशुपालले पनि थाहा पाएछ कि कृष्णको आज आगमन भएको छ। जरासन्ध आदि गरेका वीर वीरहरू जहाँ आगमन भएको थियो जसको जन्तीको रूपमा शिशुपालले भन्यो कृष्णको आगमन भएको छ अरे आज मैले सुनेको छु। जरासन्धले जब यो समाचार सुन्यो, जरासन्धले भन्न लाग्यो, हो कृष्ण अनि बलरामलाई त मैले प्रवर्षण पर्वतमा पनि डढाइसकेको थिएँ, मरिसकेका थिए दुवै, सायद लाग्छ आज भूत भनेर त कतै आइरहेका छैनन् यिनीहरू। शिशुपालले भने, हे मित्र, पक्कै पनि मरेका छैनन् कृष्ण अनि बलराम, जिउँदैछन् अहिलेसम्म। ओहो, आज त्यसबाट केही न केही गडबडी अवश्यमेव हुन्छ, हामीले रुक्मिणीको रक्षा गर्नको लागि आज सेना पठाउनै पर्ने हुन्छ। यहाँबाट पनि शिशुपालले आफ्ना सेनाहरूलाई पठाए सज्जन। आज कुलदेवीको यात्राको क्रममा माता गौरीको मन्दिरमा देवी पार्वती पूजन गरिरहेकी छिन्। देवी पार्वतीका वरिपरि अपार सेनाहरू छन्। आज देवी रुक्मिणीको यहाँ सुरक्षाको निमित्त भगवान श्री कृष्ण पनि पाल्नुभयो। त्यही मन्दिरको बिल्कुल निकटमा प्रभुले लगेर आफ्नो रथलाई यहाँ रोक्ने काम गर्नुभयो। भगवान आज हेरिराख्नु भएको छ कुन प्रकारले आज रुक्मिणीलाई यहाँबाट लिएर जान सकिन्छ। रुक्मिणी देवीले आफ्ना सखीहरूको साथमा पूजन गरिन्, माता गौरीसँग त्यही प्रार्थना गरिन्, हे मातेश्वरी मलाई दिनुहोस् त आज त्यही वर, कृष्णसँग विवाह गर्न चाहन्छु, हे मातेश्वरी यही वरदान मलाई दिनुहोस्। माता पार्वतीले पनि शुभ आशीर्वाद दिनुभयो आज यहाँ गौरी, यहाँ रुक्मिणीलाई। रुक्मिणीले गौरीको पूजन गरेर गौरीको मन्दिरको आज परिक्रमा लगाउन लागिन् सज्जन। गौरी माताको जहाँ परिक्रमा मन्दिरको लगाइरहेकी थिइन्, वरिपरि बसेका छन् आज सेनाहरू। रुक्मिणीको सुन्दरतालाई आज उनीहरू निरीक्षण गर्छन्। यति सुन्दर छिन् आज रुक्मिणी, यति सुन्दर छिन् कि जसको व्याख्या यहाँ शुकदेव भगवानले पनि गर्नुभएको छैन सज्जन। शुकदेव भगवान परीक्षितसँग भन्नुहुन्छ, राजन, रुक्मिणीको त्यस समयको सुन्दरता त म स्वयं पनि व्याख्या गर्न सक्दिनँ। शुचिस्मितां बिम्ब फलाधरद्युति शोणायमान द्विजकुन्दकूटमलां पदाचलन्तीं कलहंस गामिनीं सिंसत कलानुपुरधाम शोभिना विलोक्य वीरा मुमुहु समागता यशस्विनस्तत्कृतरीक्षयार्दिता। देवी रुक्मिणी कसरी हिँडिरहेकी छिन् अरे भन्दा सज्जन, सुचिस्मितां बिम्ब फलाधरद्युति, अत्यन्तै मिठो मुस्कान छ आज रुक्मिणीको मुखमण्डलमा, मन्द मन्द आज मुस्कान हाँसिरहेकी छिन्, बिम्ब फलको जस्तो आज अधरोष्ठ छ देवी रुक्मिणीको। सोणायमान द्विज कुन्द कुटमलाम, अत्यन्तै सुन्दर सुन्दर ती हंसको समूह जस्तो लाग्छ आज देवी रुक्मिणीका ती दाँतका पंक्तिहरू छन्, दन्तका पंक्तिहरू। पदा चलन्तीं कलहंस गामिनीं, कसरी हिँडिरहेकी छिन् रुक्मिणीको चाल यहाँ शुकदेव भगवान भन्नुहुन्छ, जसरी एउटा राजहंस हिँड्ने गर्छ त्यो राजहंसको जस्तै आज चाल छ रुक्मिणीको त्यस समयको। अनि विलोक्य वीरा मुमुहु समागता, यस प्रकार आफ्ना नुपुरहरूलाई बजाइरहेकी छिन्, हातमा रहेका कङ्कणहरू बजिरहेका छन्, मन्द मन्द रूपमा आज एउटा हंसको जस्तो चालमा हिँडिरहेकी रुक्मिणी असाध्यै सुन्दर छिन् सज्जन। यस्तै रुक्मिणीलाई देखेर आज वीर वीरहरू पनि मुमुहु अत्यन्तै मोहित भइरहेका छन्। वीरहरूको गति कस्तो भइरहेको छ सज्जन? रिच्छयार्दितः अत्यन्तै मूर्छित भइरहेका छन्। साक्षात् देवी रुक्मिणीले जसलाई एक पटक कटाक्ष गरिदिने गर्थिन् त्यो वीर नै आज मूर्छित भएर लड्ने गर्थ्यो अरे। कति सुन्दरता थियो देवी रुक्मिणीको। लड्ने गर्थे वीरहरू र कसैले देवी रुक्मिणीको यहाँ सुन्दरताको व्याख्यान गरिरहेका थिए। रुक्मिणी देवी अगाडि बढ्न लागिन् बिस्तारै बिस्तारै। त्यो अपार भिडमा मेरो प्रियतम आज कृष्ण चाहिँ कहाँ नै हुनुहुन्छ? आज आफ्नो त्यो सल्लाह उठाएर देवी रुक्मिणीले बिस्तारै बिस्तारै हेरिरहेकी छिन्। वीरहरूलाई लाग्छ आज देवीले मलाई नै निरीक्षण गरिरहेकी छिन्, मलाई नै हेरिरहेकी छिन् रुक्मिणी देवीले। अत्यन्तै मक्ख हुने गर्छन् आज समस्त साराका सारा वीरहरू। उज्जितास्त्राः, जुन वीरलाई देवी रुक्मिणीले हेर्ने गर्छन्